नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी खसीको मिठो मिठो पिरो यम्मी यम्मी छोइला बनाऊँ है त। हेर्नु त कस्तो मिठो अनि यम्मी यम्मी भएको छ छोइला। छोइला भन्ने बित्तिकै मुखबाट पानी आउँछ। यो चाहिँ एकदमै मिठो अनि एकदमै टेस्टी हुन्छ। यो हामीले कुखुराको मासुबाट पनि बनाउन सक्छौँ, बफबाट पनि बनाउन सक्छौँ अनि हामीले हाँसको छोइला पनि बनाउन सक्छौँ। अनि त्यस्तै गरी हामी आज मटनको छोइला बनाउँदैछौँ। ल है साथीहरू, हेरौँ त अब अलिकति यताउता त्यो तेल ज्वाइँ पार्दाखेरि येलो येलो भएको छ, त्यसलाई माइन्ड नगर्नुहोला, यो म पछि क्लिन गर्नेछु। अनि यस्तो भएको छ है साथीहरू। अब म हजुरहरूलाई अब यो कसरी बनाउने भन्ने प्रोसेस चाहिँ म हजुरहरूलाई अगाडि देखाउन गइरहेको छु है। अब हजुरले हेर्नुहोला अनि इन्जोय गर्नुहोला अनि हजुरहरूले राम्रोसँग हेरेर अनि सिकेर आफूहरू पनि घरमा बनाएर खाने ट्राई गर्नुहोला। फर्स्टमा चाहिँ हामीले तावालाई यस्तो मजासँग तताउँछौँ अनि तावालाई तताइसकेपछि हामीले मासुलाई चाहिँ यस्तो गरेर लामो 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 पारेर अनि हामीले यसलाई यसरी बिछाइदिन्छौँ अनि मजाले तताउँछौँ। मेरो चाहिँ खसिरहेको थियो यहाँ, अनि तताउँछौँ। यसलाई यस्तो ब्राउन हुने गरी तताउनुपर्छ, सेक्नुपर्छ भनौँ न, तावाको यताउता गर्दै सेक्नुपर्छ। यसलाई चाहिँ तावामा सेक्दा अलि धुवाँ धुवाँ उठ्छ। अलि तावामा नसेकिकन गरौँ भन्ने भने तावा कराईमा थोरै तेल राखेर मसिनो गरेर काटेर अनि यसलाई हल्का हल्का फ्राई गरेर पनि गर्न सक्छौँ। तर पोलेको जस्तो मिठो चाहिँ तावामा गर्दाखेरि मलाई लाग्दैन। हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला। अब हामी यसरी पोल्छौँ। फर्स्टमा धुवाँ पनि आइरहेको छ, फर्काइ फर्काइ पोल्छौँ। यतिको भयो पोलिसके पछाडि होइन, यो अब कम्प्लिटली रेडी भइसकेको हो यो। अनि यस्तो भयो साथीहरू, यो आधा किलो जति खसीको मासु थियो, आधा किलोको जतिको हो। अब हामी यसलाई पोलिसकेपछि अब हामी त्यही तावामा नै मासु निकालिसकेपछि, पोलेको मासु निकालेपछि हामी यसलाई अब ग्रेभी बनाउनको लागि छोइलालाई त ग्रेभी गर्नुपर्छ नि त। अनि यसलाई खुर्सानी पोल्यो अनि अघि काटेको पोलेको मासुलाई चाहिँ हामीले यस्तो यस्तो पिस गरेर काटेको छौँ। ठिक्क ठिक गर्नुपर्छ। मासु पोलेको देखेपछि त कहाँबाट कहाँबाट झिङ्गा आइपुग्ने के। अनि यस्तो भयो साथीहरू यी होइन, काटेर मैले बाउलमा राखेको छु। अब यतिको भयो साथीहरू। अनि यसलाई मोली पनि सक्यो मैले। मोल्न चाहिँ अलिकति हात बलियो भएको मान्छेले मोल्नुपर्छ। अनि त्यसपछि हामीले अघि खुर्सानी अनि टमाटर पनि बोइल गरेको थियो, त्यसलाई चाहिँ पेस्ट गराएको छौँ। पेस्ट गराएपछि यस्तो भएको छ यो पेस्ट होइन। अनि यो टमाटर अनि टमाटरको पेस्ट चाहिँ अलिक धेरै गर्नुपर्छ। अनि यतिको भयो। अब हामीले यसलाई अलि धेरै पेस्ट राख्नुपर्छ है। अनि यसलाई स्वादअनुसार नुन राख्नुपर्छ। हामीले गोलबेडा र खुर्सानीको पेस्ट राख्दा नै राखेर पिन्दा पनि हुन्छ, यत्तिकै नुन राख्दा पनि हुन्छ। अनि यसलाई चाहिँ एकदमै छुटाउने नहुने भनेको लसुन, लसुनलाई लामो लामो पारेर अनि राख्छौँ। अदुवा पनि हजुरहरूलाई मिठो लाग्छ भने छोइलालाई अदुवा एकदमै मिठो हुन्छ, तर यो गर्मी महिना भएको भएर मैले चाहिँ अदुवा राखेको थिइनँ। अन्त मैले अब यो हामी साउन महिनाभरि चाहिँ मासुहरू त्यति खाएको थिएन। अनि त्यसैले भदौ लागिसकेपछि त अब हामी एकदमै खानु मन लाग्यो नि त। अनि छोइला बनाएको छु। विशेष गरी यो तिजमा दर खाँदा खाजासँग तिजको दरसँग पनि एकदमै मिठो हुन्छ। हजुरहरू बनाएर खाने ट्राई गर्नुहोला। भेजिटेरियन हुनुहुन्छ भने पनि चित्त नदुखाउनु होला। सेम यही प्रोसेसले हजुरहरूले मस्यौराको छोइला पनि बनाउन सक्नुहुन्छ। म कुनै दिन हजुरहरूलाई मस्यौराको मेरो सर्ट भिडियो छ, लङ भिडियो पनि ल्याउने कोसिस गर्नेछु। हेर्नु साथीहरू, यस्तो भयो है यो हामीले मोलिसकेपछि यस्तो भयो छोइला, एकदमै मिठो अनि एकदमै टेस्टी अनि एकदमै यम्मी हुन्छ। हजुरहरू पनि घरमा बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। अनि यसलाई हामीले 1 and 2 day फ्रिजमा हामीले स्टोर गरेर राखेर खान सक्छौँ। यो छोइलालाई चाहिँ धेरै दिन हामीले राख्न मिल्दैन, हामी 2 दिनमै यो छोइलालाई चाहिँ खाइसक्नु पर्ने हुन्छ। यति बेरसम्म मेरो भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। माया दिनुभएको छ, अझै पनि धेरै माया दिनुहोला, सपोर्ट गर्नुहोला। अनि एकदमै हजुरहरूलाई धेरै धेरै माया है। अनि मैले लास्टमा झ्वाइँ पारेर पनि जाने।